Birthday to you, happy birthday Haribansh. Happy birthday to you, happy birthday to you, happy birthday to you, Madan दाइ र हरि दाइलाई। यो एउटा उत्सव हो नेपाली हास्य व्यङ्ग्यको, यो एउटा महोत्सव पनि हो, किनभने सबैको आस्थाको केन्द्र उहाँहरूको पथ प्रदर्शनसँगै हामी अगाडि बढ्यौँ र हास्य व्यङ्ग्यलाई यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो। यहाँहरूप्रति हामी कृतज्ञ रहनेछौँ।
प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु म। जोरदार ताली जाओस्, यो अलिक खत्रै हुनसक्छ। सुरुमै एकदम के के नै हो जस्तो बनाएर चाहिँ भक्लकै लडाइदिने भन्ने योजना हो नि त हाम्रो। आफै सुरुमै नर्भस भयो क्या। जन्मदिनको धेरै धेरै शुभकामना दाइ।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ, जहिले सम्झिनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइले शुभकामना दिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना नदिने भनेको कुरै भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेँ, अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिइरहेको छु। अनि धुर्मुस छैन यहाँ, खै धुर्मुस कता गयो?
यी छिटो दाइ कता?
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुञ्जनाहरू सबै सल्लाह गरेर सुनिरहेको छ।
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है। फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जानुपर्ने हो।
दाइ भन्नु नि दाइ, आगो भइरहेछ दाइ कार्यक्रम। दाइ भन्नु न, भन्नु नि दाइ।
खुल्दुली खुल्दुली भएको त हेरिहाल्नु।
राम्रो हो दाइ, अलि छाडा भयो भने दाइ। कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ। जितु दाइको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ। हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित टेकबहादुर एउटा रेकर्ड गरेर पोलमा फालिहाल त। हुन्छ दाइ, thank you दाइ। हरि दाइलाई शुभकामना दाइ, आशीर्वाद पाओस् दाइ।
र वास्तवमा मैले भन्नुपर्दा मेरो भाइ पाँडेको त भाइ नै हुनुहुँदो रहेछ।
www.fewatimes.com.
To you, hey, happy birthday to you, happy birthday Haribansh. Happy birthday to you, happy birthday to you, hey, happy birthday to you, Madan दाइ र हरि दाइलाई।
यो एउटा उत्सव हो नेपाली हास्य व्यङ्ग्यको, यो एउटा महोत्सव पनि हो, किनभने सबैको आस्थाको केन्द्र उहाँहरूको पथ प्रदर्शनसँगै हामी अगाडि बढ्यौँ र हास्य व्यङ्ग्यलाई यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो। यहाँहरूप्रति हामी कृतज्ञ रहनेछौँ र यहाँहरू हामी सबैको लागि प्रेरणाको स्रोत मात्र होइन, एउटा स्कुल मात्र होइन, विश्वविद्यालय मात्र होइन, हामी सबैको लागि अभिभावक बनेर पनि रहिदिनु भएको छ र यहाँहरूले गर्नुभएका हरेक सत्कर्महरूको ब्याज हामीले पनि प्राप्त गरिरहेका छौँ। त्यसैले हामी हास्य व्यङ्ग्यको पछिल्लो पुस्ता यहाँहरूप्रति नतमस्तक हुँदै यहाँहरूलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, आभार, कृतज्ञता प्रकट गर्दछौँ।
शब्दहरू सबै शिवले बोलिसक्यो, त्यसलाई रि गरेर सुन्नु होला र मेरो तर्फबाट पनि त्यही नै हो। अब बाँकी र मैले पनि केही नै बोल्नु परेको खण्डमा हामी दुईजना धेरै पहिलादेखिका साथीहरू हौँ। छ यी कुराहरू र हाम्रो छक्का पन्जाको टिमको मुहुर्तको बेला हामी दुईजना बिचमा फिल्म बनाउन लालाज्यू नै भन्नुभएको हो। र अलिकति म फिडब्याकमा जान्छु। हामी यो जन्मदिन पहिले पनि मनाउँथ्यौँ र अलि सेन्टिमेन्ट हुन्छ, म त्यो कुरो ब्याक गर्नु चाहन्न। त्यसमा हाम्रो मिरा भाउजूले चित्त दुखाउनुहुन्थ्यो, मैले योसँग बिहा गरेर तिमीसँग छुट्टायो भन्ने सम्म पनि भन्नुहुन्थ्यो। भन्नु होला हामी दुईजना त्यति पहिलादेखिका हामी दुईजना सहकर्मी थियौँ र उहाँको कलाकृति भन्ने कुरो मलाई पहिले नै थाहा थियो। जतिखेर हामी 6 क्लासदेखि सँगै पढ्दाखेरि पनि म त्यो क्लासमा अलिकता शिक्षा के सङ्गीत नृत्यको विषयमा अलिकता प्लिज don't go back, तपाईँ जानुहुन्छ भने म फेरि भन्दिनँ। यो कुरा एउटा खुसीको बेलामा तपाईँ पनि खुसीमै जानुहोस्, त्यो फिडब्याकमा नजानुहोस् भन्ने कुरो मात्रै भन्छु, भन्ने कुरा मात्रै भन्ने। त्यस जमानामा स्कुलको जमानामा पनि उनीमाथिको प्रतिभा यति थियो कि जसले त्यो प्रतिभाले गर्दाखेरि आजका मितिमा उनी देशका सम्राट बन्न सफल हुनुभयो। यसै गरेर आउने पिँढीहरूले पनि कोसिस गरेको खण्डमा जो कोही पनि आफ्नो प्रतिभाशालीले गिद्धो बन्न सक्छ भन्ने कुरा उदाहरण हाम्रो हरिवंशज्यूले नै देखाइसक्नुभयो। तर हामी दुईमा यतिका वर्ष नाता भए पनि हामी दुईमा कहिले पनि ततममा चल्दैन। मैले वंशीजी भन्छु, उहाँले मलाई के भन्नुहुन्छ आफै भन्नु। तपाईँलाई यति भन्दै धन्यवाद, धन्यवाद सबै शुभकामना।
Sorry for late. मलाई चाहिँ शिखाले हाई शिखा 11 बजेको टाइम दिनुभएको थियो है, त्यही भएर मैले चाहिँ त्यही टाइम अनुसार आएँ। हाम्रो अग्रज सबै सिनियर्सहरू आउँदाखेरि म लेट भएँ, I'm so sorry. र सबैजनालाई एकमुष्ट नमस्कार र हरिवंश दाईलाई many many happy returns of the day, happy birthday, धेरै धेरै जन्मदिनको शुभकामना। हामी कुन सेक्टरमा लागेका छौँ भन्दाखेरि चिन्नुहुन्छ हरिवंश मदन कृष्ण, उहाँहरूको सेक्टरमा छौँ फिल्म इन्डस्ट्रीमा भन्ने एउटा दरिलो खम्बा, एउटा हाम्रो एउटा लिजेन्ड एक्टर प्लस हाम्रो हरेक चिजबाट एउटा पिता भन्न रुचाउँछु मदन दाई, हरि दाई दुवैजनालाई। उहाँहरूको क्षेत्रमा छौँ भनेर यो प्राउड गर्ने मोमेन्ट हामीले वर्षौँसम्म पाइराखौँ। हजुरहरू वर्षौँसम्म जीवित रहनुहोस्, स्वस्थ रहनुहोस्, एकदमै स्वच्छ रहनुहोस्, जहिले पनि हेल्दी भएर यसरी नै काम गर्दै जानुहोस्। अब दाल भात तरकारी आउँदैछ, त्यसपछि कति मुभीहरू बन्दै जान्छ, हजुरहरूकै हातबाट त्यो मुभीहरू बनिरहेकोस्, हामीले हेर्न पाइराखौँ र हामीले पनि सँगसँगै हजुरहरूलाई फलो गरेर हजुरहरूको पाइलामा हजुरहरूको कदममा कदम मिलाएर पछि पछि हामी हजुरहरूलाई फलो गर्दै आउन सकौँ। हजुरहरू रहन्जेलसम्म हामीलाई पनि त्यो किसिमको आँट भइरहेको छ। त्यही भएर भगवान्सँग यही प्रार्थना गर्न चाहन्छु कि हाम्रा यस्ता लिजेन्ड एक्टरहरूलाई चाहिँ यो फिल्म इन्डस्ट्रीमा प्लस यो जगतमा, यो दुनियाँमा एकदमै हेल्दी बनाएर जीवित बनाइदिइराख्नुहोस् भगवान्। म यो जहिले पनि प्रार्थना गर्न चाहन्छु। दसैँ तिहार भर्खरै मात्र सकेको छ र त्यो सँगसँगै आज छठ पर्व पनि छ। छठ पर्वको पनि हजुरहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना। र यो सँगै दाइको आज बर्थडे, यो पनि एउटा चाड जस्तो लागिरहेछ। हामी सबैजना भेला भएका छौँ, जन्मदिनको खुसियाली मनाउँदैछौँ। जसरी पनि खुसी हुनु नै एउटा चाड हो जस्तो लाग्छ, त्यो भएर हामी खुसी हुँदैछौँ। हजुरहरू सधैँ अगाडि बढ्न सक्नुहोस् र हजुरहरूलाई पछ्याउँदै हामी अगाडि बढ्न सकौँ, हजुरहरूको आशीर्वाद हामीले पाइरहन सकौँ, हामीलाई पनि हजुरहरूको जस्तै जोस जाँगर मिलिराखोस् काम गर्नमा, यही नै भन्न चाहन्छु। Again happy birthday to you दाई। Thank you, thank you so much.
अब सुन्तली दिदीले बोलिसकेपछि धुर्मुस दाईको पालो आएन भनेदेखि अलिक नरमाइलो होला यहाँनिर। र अब यो माइक्रोफोन एक।
वास्तवमा यो कुरा भने सबले आफूले आफैलाई जहिले पनि कमजोर सम्झिनु हुँदैन। म राम्री छु भनेर पहिले तिमीले आफूलाई राम्रो देख्नु एकदम राम्रो कुरा हो। बर्थडे हरिवंश दाईको बयान आफ्नै गर्नु। त्यो भएर अझ श्रीमतीहरूले पनि कुञ्जनालाई पनि भन्नुहुन्छ, कहिले पनि आफ्नो श्रीमानलाई बुढो नभन्नु, बुढो भइगयो हुन्छ, बुढो भन्दै नभन्नु के बुढो भन्ने चलनै नि, ए बुढो भन्छ नि, होइन नि, नाम भन्ने। अब नरेन्द्र दाई
ए नाम
हरिदालाई जन्मदिनको धेरै धेरै शुभकामना। सानो एउटा रङ्गिन तगडा तगडा स्क्रिप्ट लेखोस्, एकदम राम्रो स्क्रिप्ट लेखोस्। अरूले दिएको मैले चाहिँ डलर पनि दिन लागेको छु, मैले पासपोर्ट दिन लागेको, यो चाहिँ ब्याङ्कबाट फर्केको गर्दै।
ए अब यता दाइलाई नि, अब के शिवजी, अब होइन यो अब कस्तो भने नि यत्रो च्यानल।
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। हरेक वर्ष रेडियो अडियोले दाइको जन्मोत्सव मनाउने गरेको छ। यो अवसरमा हरेक वर्ष जन्मदिनको शुभकामना दिन पाइराखिएको छ। अझै वर्षौँ वर्षसम्म चाहिँ शुभकामना दिन पाइराखियोस्। दाइको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। गत वर्ष पनि मैले एउटा सानो कोसिस गरेका थिएँ जन्मदिनको अवसरमा मैले शुभकामना दिँदाखेरि आदरणीय दाइले के भन्नुभयो त, त्यसको पार्ट 2 प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु म। जोरदार ताली जाओस्, यो अलिक खत्रै हुनसक्छ। सुरुमै एकदम के के नै हो जस्तो बनाएर चाहिँ भक्लकै लडाइदिने भन्ने योजना हो नि त हाम्रो। र आज हामी यो पार्ट 2 मा चाहिँ विशेष गरी मदन दाई र हरिदाई दुइटै प्रस्तुत गर्न कोसिस गरिरहेको छौँ। यही बेलामा अन्तर्राष्ट्रिय फोन आएर मऱ्यो फेरि। आफै सुरुमै नर्भस भयो क्या। दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दाई।
धन्यवाद भाइ, खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो भाइ। जहिले सम्झिनुहुन्छ है भाइ। बिहानै जन्मदिनको अवसरमा धेरैजनाले मलाई शुभकामना दिइरहनु भएको छ, फेसबुक मार्फत शुभकामना दिइरहनु भएको छ, मोबाइलमा फोन गरेर शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। मदन दाईले पनि मलाई बिहानै फोन गरेर शुभकामना दिनुभयो, होइन त मदन दाई?
हरिभाइले शुभकामना नदिएर दुनियाँले शुभकामना दिइरहेको छ, अब मैले शुभकामना नदिने भनेको कुरै भएन। अब मैले बिहान पनि फेसबुकमा फोटो राखेँ अरे सबैले शुभकामना दिन्छ। मैले त हरिभाइले एक दिनको लागि मात्रै होइन शुभकामना, जन्मदिनको लागि मात्रै होइन, जिन्दगीभरिको लागि शुभकामना दिइरहनु भएको छ।
Thank you दाई, तपाईँको आशीर्वाद सधैँभरि मलाई छ दाई। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिपेन्द्र खनिया भाइलाई दिन चाहन्छु। जहिले केक काट्न बोलाउनुहुन्छ है, जन्मदिनको अवसर पारेर ठुला ठुला केक काट्नुहुन्छ। यो केक कहाँबाट आउँछ? हरेक हास्य कलाकारको जन्मदिनमा केक काट्नुहुन्छ। उहाँको त यो ससुरालीको लगानी छ कि यो केकमा कहाँबाट पैसा आउने हो? फेरि केक ठुलो ठुलो ल्याउनुहुन्छ है, लु केक काट्नु पऱ्यो हृदय भन्नुहुन्छ, आफ्नै तस्बिर चाहिँ पेस्ट गरेर लिएर आउनु, आफ्नै फोटो चाहिँ कसरी काट्ने? केकमा यत्रो ठुलो डडाङ्गको फोटो बनाएर लिएर आउनुहुन्छ, अब आफ्नै फोटो कसरी काट्ने? केही भनौँ पिलपिल गरिहाल्नुहुन्छ, के भन्नै नहुने, फेरि रुन थालिहाल्ने, बेलुका तालमा फेरि झन् बढी रुने, भन्न पनि अप्ठ्यारो, फेरि अब फेरि छोरीको बाउलाई के भन्ने, अप्ठ्यारो भइरहेछ दाइ। सबैजना आउनु भएको छ, खुसी लागेको छ।
अब केक चाहिँ अब सबैको पुर्याएर काट्नु पऱ्यो भन्नु पऱ्यो होइन। हास्य कलाकारहरू पनि अब चियाउसरी उम्रिया उम्रै छ, अब सबैको काटेर पुऱ्याउनु पऱ्यो। अब केक काट्ने बेलामा चाहिँ अब हामी हास्य कलाकारको भन्दा पनि प्रधानमन्त्रीज्यूको पनि केक काट्नु पऱ्यो, हाम्रोभन्दा बढी उहाँले हँसाउने काम गरिरहनु भएको छ होइन, त्यो भनिदिनु पऱ्यो। अनि फेरि केक काट्दा काट्दै फेरि 8 तला माथिबाट फेरि भुइँ तलामा झर्ला भन्ने पनि चिन्ता छ मलाई चाहिँ। अनि धुर्मुस छैन यहाँ, खै धुर्मुस कता गयो?
यी छुँदै कहाँ त हुनु?
अनि के त्यो क्रिकेट मैदान बनाउनु भन्ने कुरो के भयो?
अब यो क्रिकेटका चाहिँ हजुरहरूको दाल भात तरकारीकै ताल परिरहेछ। घोषणा चाहिँ भयो, सुरु कहिलेबाट भन्ने अलि अन्यलै भइरहेछ कि।
अनि भाइले पनि फिल्म बनाउनु भनेको होइन, कुञ्जनाहरू सबै सल्लाह गरेर सुनिरहेको छ।
बनाउने भनेर लागिरहेछ, त्यो पनि त्यही ताल परिरहेछ क्या दाइ।
त्यो ताल ठिकै छ। अब हाम्रो पनि त्यही हो, अब सुटिङ गर्ने भने खै किरण केसी भाइले 1 गते सुरु गर्ने भने हो, 1 गते कुन महिनाको 1 गते हो, कति सालको 1 गते हो, केही थाहा भएन। यो किरण केसी र गोविन्द केसी एउटै ताल होला जस्तो लाग्छ। अनि खै खनिया भाइ, खै खनिया।
अब यो किरणको कुरा गरिहाल्नुभयो दाइ है, किरणको अलिकति त्यस्तै भइरहेछ दाइ। अब फिल्मको पनि अलि लफडै भइरहेछ। अब स्वस्तिमा खड्का कन्फर्म भनेर भनियो, प्रचार पनि भयो है, फेरि स्वस्तिमा नहुने भयो भनेर फेरि आँचलतिर लागेको छ। अब फेरि आँचल पनि नभएर भोलि फेरि ताचलतिर पो जानुपर्ने हो। कन्फ्युजै कन्फ्युज छ फेरि।
मैले अब
नाम पनि फेरि यस्तो भयो है दाइ। अब फेरि मान्छेहरूले फेरि कतिले त राम्रो भनिरहनु भएकै छ, राम्रो चलचित्र बनाउनु लाग्नुभयो है दाइहरू। दाल भात तरकारी नामै के हो तपाईँहरूको अर्को चलचित्रको नाम चाहिँ धराने कालो बङ्गुरको बोसो हो कि भनिरहनु भएको छ। र जसले कमेन्ट गरिरहनु भएको छ, मैले चाहिँ अहिले जिस्केरै हाम्रो अर्को चलचित्र चाहिँ बोकाको मुखामा कोभिन्डो भन्ने हुनसक्छ भनिदिइरहेको छु भाइ।
मान्छे विन्डो विन्डो जस्तो, अब विन्डो पनि हुने के भयो सक्दैन, ऊ डोमाले मात्रै सक्छ, किरण केसीले अरू सक्दैन। अनि मैले के भन्नु खोजेँ भने धुर्मुसलाई दिउँ त एकचोटि फेरि धुर्मुस दिउँ त।
हजुर दाइ, हजुर
धुर्मुस, त्यो क्रिकेटको बारेमा चाहिँ मैले के सोचेको छु भने नि, हरिभाइसँग सल्लाह गरेँ हो, म जापानमा गएर एक डोको किताब बेचेर आएँ यसपालि।
हजुर हजुर हजुर,
उसले पनि अब सिडनीमा गएर टन्नै किताब बेचेर आएछ। अब यो उमेरमा किताब बेच्दै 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 हिँड्नु परेछ है। ठिकै केही छैन, हामी सल्लाह गरेर अलिकति रकम म त्यो क्रिकेटको लागि दिन्छु म।
त्यस्तो दिनु पर्दैन दाइ, हजुरहरूका आशीर्वादै ठुलो छ नि हाम्रा लागि, आशीर्वाद मात्रै भए पुगिहाल्छ नि।
अब सरकारको भने त्यस्तै हो। एकचोटि फेरि खनियाको बारेमा कुरा गरौँ त।
दाइ दाइ भन्नु नि दाइ, आगो भइरहेछ दाइ कार्यक्रम। दाइ दाइ भन्नु न, भन्नु नि दाइ,
जापानमा पनि खुल्दुली.com भन्ने हेरेँ नि, खुल्दुली.com साह्रै राम्रो, खुल्दुली खुल्दुली भएकोले त्यो हेरिहाल्नु त।
राम्रो हो दाइ, अलि छाडा भयो भन्नु नि दाइ। कोसिस हो दाइ, गर्छौँ दाइ, सबै राम्रो भइरहेछ दाइ। जितु दाईको कमेडी क्लब पनि राम्रो भइरहेछ दाइ, राम्रो छ दाइ।
सबैको फलोस् फलोस् राम्रो होस्, यही शुभकामना छ। हरिभाइलाई मात्रै दिउँ भनेको शुभकामना सबैले दिनु पऱ्यो है। यता क्यामेराहरू पनि यता त्यसरी राखेको छ, सबैलाई शुभकामना छ। भ्यू राम्रो जाओस्, युट्युबमा छाओस्। धन्यवाद।
धन्यवाद दाइ। अझै हामी यो फर्सी नेटवर्कमा हाल्छौँ दाइ, यो कुराहरू हाल्छौँ दाइ। मैले शिखालाई पनि भनिसकेँ दाइ। अमित अमित टेकबहादुर एउटा रेकर्ड गरेर पोस्टमा फालिहाल त हुन्छ दाइ। Thank you दाइ। हरि दाइलाई शुभकामना दाइ, आशीर्वाद दाइ।
Thank you. होइन, समय छ भने जस्तो सुमनजीले चाहिँ हामीले जुन गरिराखेको भन्दा पनि फरक गर्नुहुन्छ। एक दुईवटा नयाँ नेताकोबाट चाहिँ दिनुभयो भने कसलाई रामचन्द्र के अरे रामचन्द्र महत त्यो साह्रै राम्रो भयो, मैले पछिल्लो सुनेको थिएँ। ल एक दुईवटा नेताबाटै जाओस् न त। के छ सुमनजी, अब रामशरण महतको हामीले सुनेको छैनौँ नि। ल अब सुनाउ त यहाँ।
ए रामशरण महतको बारेमा नसुन्ने मान्छेहरू त प्राय कमै होला, सुन्नुपर्ने कुरा पनि हो। र नेपालमा अब एउटा आर्थिक विकासको रूपले देशलाई अगाडि बढाउने कुरा चलिराखेको छ। अर्थविज्ञ भएको हिसाबले म त सधैँभरि अर्थ विशेषज्ञ भएको हिसाबले अब अर्थमन्त्री हुनुपर्ने हो, तर चाहिँ त्यो स्थिति छैन। त्यसो भएर यसको सम्पूर्ण दोष अब न जितु नेपाललाई दिने न कुनै व्यक्तिगत हिसाबले कसैलाई दिने कुरो भएन र नेपाली कङ्ग्रेसको पनि यसमा कुनै दायित्व छैन। म आफू अब के भयो मलाई थाहै छैन त्यो।
मोहन वैद्यको फोटोमा
फेरि यता फ्यान हुनुहुन्छ मेरो, मलाई अचम्म लाग्छ।
चिज के हो भन्दा चिज भनेको गम्भीर प्रकारको कुराहरू हो भन्ने खालको कुराहरू हुन्छ भन्नु। हेर्नुहोस् है, हुन त कागलाई बेल पाएको हर्षमा विस्मात भन्ने खालको कुराहरू पनि हो। जन्मदिन मनाउने भनेको कम्युनिस्टहरूको यो चाहिने शब्दकोशमा छैन। हेर्नुहोस्, जन्मदिन मनाएर कसैलाई पनि फाइदा हुँदैन भन्ने खालको कुराहरू हेर्नुहोस् है। त्यस कारणले जन्मदिन त मनाउनै हुँदैन, अझ केक त खानै हुँदैन। यो त कम्युनिस्टहरूको त इतिहासमा यस्तो छ, विश्व कम्युनिस्ट इतिहासमा हेर्नु भने यो त हुँदैन, जनताको मानु खाने हामीले हेर्नुहोस् है। तर चाहिँ नि जनताले भाटे कारवाही गर्ने बेला भइसक्यो, पार्टी फुटेर गयो, टुटफुट विभाजनमा गयो, एकता सङ्घर्ष रूपान्तरण होला भन्दा भन्दै केही पनि भएन हेर्नुहोस्। त्यस कारणले एउटा चाहिँ कम्युनिस्टहरूको लागि झापड हो भन्ने खालको कुरा हो महजोडीको इतिहास, बुझ्नुभयो। यहाँभन्दा अरू के भन्नु?
भन्ने हो भने नेकपा एमाले भन्ने पार्टी अहिले छैन, पार्टी समाप्त भएको पनि होइन। हामी एकीकृत भएका हौँ, हामी महजोडीको बाटोमा हिँड्ने प्रयत्न मात्रै गरेका हौँ। तर तपाईँहरूले हेर्दै जानुहोस्, यहाँ केही न केही षड्यन्त्र हुनेवाला छ। यहाँनिर चाहिँ नि भनिन्छ एउटै खोरमा सेरै सेर रहँदैनन् धेरै बेर। त्यसो हुँदाखेरि यहाँ कसले कतिखेर छलाङ मार्ने हो, कसले कति बेला क्रम भङ्ग गर्ने हो, यसको कुनै टुङ्गो हुँदैन। तपाईँहरूको 40 वर्षसम्म पुग्न लाग्यो, यति धेरै लामो यात्रा गर्नुभएको छ, तर हामीलाई त्यो एकदमै कठिन छ।
चित्रबहादुर केसी पनि भन्नु पर्यो, हजुरले पछाडि बसेर भनिराख्नु पर्यो क्या। सन्दीप सर हाँस्नुहुन्छ भने त्यहाँ हो।
अब चाहिँ भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ। हेर्नुहोस्, उखान जस्ताको तस्तै छ। मैले संसदमा पनि भने हो, नेपालमा सङ्घीयता भन्ने चिज टिक्नै सक्दैन। यो आफैले खन्या खाल्डामा आफै उत्तानो पर्ने मात्रै हो। मैले भने यो चाहिँ नि खाउँ भने नखाउँ भने दिनभरिको सिकार, खाउँ भने आफ्नै बाउको अनुहार भने जस्तो भएको छ। त्यस कारण यो पार लाग्ने कुरा होइन। टाउकाले पुच्छर हल्लाउनु पर्ने, यहाँ पुच्छरले टाउको हल्लाउनु पर्ने। यहाँ चाहिँ नि सरकारले कर्मचारीलाई काम लाउनै सक्दैन, उल्टो अपग्रेड गरेर तलब थपेर पनि काम लाउन सकेका छैन। भनेदेखि चाहिँ नि यो कसरी हुन्छ? यो चाहिँ नि काम नलाग्ने कुरा हो। त्यो कुरा हो।
यहाँनिर बादल बादल भन्दै हुनुहुन्छ राजा राजेन्द्र सर हुनुहुन्छ यहाँनिर।
तथ्यहरूले पुष्टि गर्छ है, तथ्यहरूले पुष्टि गर्छ चाहिँ। तपाईँ इतिहासमा चाहिँ हेर्नुभयो भने चाहिँ है, चिनको इतिहास हेर्नुहोस् चाहिँ, त्यहाँ प्याङ त्यो उयोहरू थिए, त्यहाँ लिउ साओचुहरू थिए, त्यहाँ च्याङकाई सेकहरू थिए, त्यहाँ लिन पाओहरू थिए, त्यहाँ च्याङ चिङहरूको इतिहास थियो है, त्यहाँ चावन लाईहरू थिए, त्यहाँ पनि षड्यन्त्रहरू हुन्थे चाहिँ है। त्यसकारण चाहिँ हामी लिन पाओ हुन खोज्यौँ अथवा हामीले हाम्रो पार्टीलाई बचाउन खोज्यौँ, हामीले नेतृत्वलाई बचाउन खोज्यौँ चाहिँ है। यो सन्दीप छेत्रीले पनि ध्यान दिनुपर्छ है, पाइला पाइलामा ध्यान दिनुपर्छ चाहिँ है, उसले पनि जोडी खोज्नुपर्छ है। र कलाकारितामा सबैलाई शुभकामना छ। राजनीति पनि एउटा विशिष्ट खालको कला हो चाहिँ, म जस्तो ह्यान्डसम हुनुपर्छ चाहिँ। धन्यवाद।
ल प्रधानमन्त्रीजीबाट प्रधानमन्त्रीजीबाट लास्ट।
हेलो, अब यहाँ प्रोग्राम सकिन्न बल्ल।
मलाई ताजुब लाग्छ,
हजुर, गर आइज न,
आश्चर्य लाग्छ,
छिटो आइज।
मलाई अचम्म लाग्छ। चिनबाट रेल आउँदैछ भन्दा पनि मान्छे हाँस्छ, पाकिस्तानबाट तेल आउँछ भने पनि हाँस्छ। त मैले बोल्ने बित्तिकै हाँस्नुपर्ने हो? मैले आकाशमाथि च्याउ खेती गरिदिउँला, बादलमा च्याउ उमारिदिउँला, टुँडीखेलमा तेलको कुवा खनिदिउँला, पृथ्वीदेखि मङ्गल ग्रहसम्मको झोलुङ्गे पुल बनाइदिउँला, मैले भनेको छैन। मैले स्वैर काल्पनिक सम्भव नहुने कुरा मैले गरेको होइन। मैले हुन्छ भनेरै हो, किन हाँस्नुहुन्छ तपाईँ त्यसो? तर यहाँ उडाउन खोजिन्छ।
चीनबाट रेल आउँदैछ भन्दा रेल किन चाहियो, यहीँ छ रेल, मनोज गजुरेल छँदैछ, खरेल खकुरेल पोखरेल गजुरेल प्याकुरेल जिरेल सबै रेलै रेल हुन् भन्नुहुन्छ। त्यसकारण जसरी पनि उडाउन खोजिएको छ। समृद्धि सम्भव छ, तर हाम्रो पालो आउँछ कि आउँदैन बाबुराम भट्टराईलाई सोध्नुपर्छ, हामीलाई थाहा छैन।
प्रश्न कहाँनिर हो भने समृद्धि सम्भव छ हाम्रै पालामा भनेर मैले भनेको। 25 वर्षसम्मको समृद्धिको खाका मैले कोरेको छु, तर हाम्रो पालो आउँदैन। कुवाको भ्याउतो जस्तो उफ्रिँदै कुवामा आम्फाल्दै गरेर एक्लै बाँदर जस्तो भएर जुन बस्नुपर्ने विडम्बना छ, आजैका मितिदेखि महजोडीको उपस्थितिमा र यो शुभ दिनमा आजको यो बर्थडे विशेष जन्मदिनको अवसरबाट यहाँहरू सबैले मेरो पालो आउने वातावरण मिलाइदिनु हुनेछ भन्ने मेरो हार्दिक विनम्र अनुरोध छ। म बनाउँछु देश, मलाई साथ दिनुहोस्। धन्यवाद। उहाँको पनि नाम लिनुपर्छ। धुर्मु सुन्तलीको मेरोभन्दा धेरै ठुलो योगदान छ। धन्यवाद।
आदरणीय हरि दाई, मदन दाई, किरण दाई, करण दाई अनि शिवर दाई, बाङ्गल दाई, सबै दाईहरू, सञ्जीव दाई, धुर्मुस दाई अनि अब सुमन दाईलाई एकदम शुभकामना छ, एकदमै सफल होस्। सबभन्दा पहिला अनि भाइको एकल प्रस्तुतिको लागि एकदम धन्यवाद। एकदम सबैलाई मुर्छा पारी पारी हँसायो र होइन, ठिक छु, ठिक छु। अनि सुन्तली भाउजू अनि पासाको नि शुभकामना सुन्दै आएको थिएँ म। आजको दिन हामी हाँस्य कलाकारको लागि विशेष दिन हो जस्तो लाग्छ। मदन दाईको, हरि दाईको बर्थडेमा हामी यो किसिमको सहभागिता, यो किसिमको उत्साह एउटा पर्व जस्तै हुन्छ। त्यसमाथि आज छठ पनि परेको छ र त्यसमाथि दाल भात तरकारी 70 गते पछिको अर्को प्रोजेक्ट, यसको लागि पनि धेरै धेरै शुभकामना। जन्मदिनको लागि धेरै धेरै शुभकामना। जन्मदिन भनेको एक साल घट्नु हो भन्छ, तर त्यसलाई होइन उत्साहजनक ढङ्गले मनायो भने झन् धेरै अर्को एक साल बढ्छ जस्तो लाग्छ। अनि हरिदाई त्यसै पनि पोजिटिभ फिलिङ्सको मान्छे, मदन दाई हरिदाईलाई भेट्दाखेरि सधैँ एक किसिमको ऊर्जा हामीलाई प्राप्त हुन्छ। हामी त्यही बाटोमा छौँ र पछिल्लो चरणमा नेपाली चलचित्र उद्योगले जुन प्रकारको गति लिएको छ त्यो गतिमा हाँस्य कलाकारिताको मात्रा एकदम धेरै छ। अहिले हामी हरिदाई, हामी लगायत सुन्दैछु धुर्मुसहरू, यसै गरी अर्को कुमार भाइहरू लगायत हामी जो जो सक्रिय छौँ, हाम्रो समूहहरू सबै चलचित्र क्षेत्रमा छौँ, चलचित्र कर्ममा छौँ। म जानी भन्ने गर्छु, केही समय अगाडिसम्म हामी कलेजमा जाँदाखेरि जहाँ तहीँ रेडियोमा, एफएममा, पार्टीमा, पिकनिकमा जहाँ तहीँ हिन्दी गीतमा नाचिरहेको हुन्थ्यो हाम्रो पुस्ता। म पनि त्यही नाचेर आएको हो। तर अहिले छक्का पञ्जाका गीतमा, 70 गतेका गीतमा अथवा अहिले आएको चलनचेट भण्डमा विशाल यी सबै गीतहरूमा हामी नाच्न थालेका छौँ। र हाम्रो चलचित्र उद्योगमा अहिले विदेशी चलचित्रको स्थिति दोस्रो नम्बरमा आउँदैछ। हामी नेपाली चलचित्र अगाडि जाँदैछौँ। त्यो भनेको हामी सबैको सफलता हो हाँस्य कलाकारहरूको, विशेष गरेर हरिदाई मदन दाईको उहाँहरूको कलाकारिता हेरेर हामी यो बाटोमा लाग्यौँ र आज यहाँसम्म आइपुगेका छौँ। र दाईहरूलाई धेरै धेरै शुभकामना, हामी सबै भाइ बहिनीहरूको तर्फबाट धेरै धेरै शुभकामना। हरिदाई मदन दाई अझै ऊर्जावान भएर अझै त्यो शक्ति प्राप्त होस्, दाल भात तरकारी एकदमै राम्रो होस्, अत्यन्त सफल होस्। किरण दाईलाई पनि शुभकामना र सबै इन्टायर टिमलाई शुभकामना। यो त हाम्रै सिनेमा हो। हामी सबैभन्दा राम्रो चाहिँ एउटै पेसामा भएका मानिसहरू मित्र हुन सक्दैनन् अथवा एउटै कर्ममा भएका मानिसहरूबिच एक किसिमको अस्वस्थ प्रतिस्पर्धा हुने गर्छ। त्यो कमसेकम हामी हाँस्य कलाकारहरूमा त्यो अवस्था छैन। हामी मनदेखि नै शुभकामना दिन्छौँ, मनदेखि नै उत्सव मनाउँछौँ र त्यो चिज हाम्रो सबैभन्दा राम्रो पक्ष जस्तो लाग्छ। र हामी सबै यसै कारणले पनि राम्रो भइरहेको जस्तो लाग्छ। धेरै धेरै शुभकामना दाई, हरिदाई मदन दाई दुईजनालाई ह्याप्पी बर्थडे, किनभने एकजनालाई मात्रै ह्याप्पी बर्थडे भन्न पाइन्न उहाँहरूलाई, दुईजनालाई ह्याप्पी बर्थडे, राम्रो होस्। Thank you very much.
सबैभन्दा पहिला हास्य व्यङ्ग्यका सम्राट आदरणीय हास्य कलाकारिताका वंश, हाम्रो वंश हरिवंश आचार्य दाईलाई अन्तरात्मादेखि नै कति जन्मदिन दाई हो? दाईको यो युवा अवस्थाको बर्थडे र वास्तवमा मैले भन्नुपर्दा मेरो भाइ पाँडेको त भाइ नै हुनुहुँदो रहेछ र दाईलाई जन्मदिनको उत्तरोत्तर प्रगतिको दाल भात तरकारीको एकसाथ हार्दिक मङ्गलमय शुभकामना भन्दै धेरै टाइम नलिकन तपाईँहरू सबैलाई पनि आजको यो दिन हामी सबै हाँस्य कलाकारहरूको जन्मदिन हो जस्तो लाग्छ मलाई र यो जन्मदिन मनाउन पाउनु हामी जस्तो पछिल्लो पिँढीका कलाकारहरूलाई धेरै गर्वको कुरा हो। हामीले पनि यही पाठ सिक्दै भोलिका दिनमा दाईको बाटो अँगाल्न सिकौँ सकौँ भन्दै सबैलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, हाम्रो अहिले त भेट भइसकेको थियो। अनि म चाहिँ अघि न्युज, अहिलेको न्युजहरू आइरहेको रहेछ हाम्रो त शुभ मुहुर्तको, अनि सबले जङ्गी नाचल रिसाई नाचल लेख्नु भएको थियो। म चाहिँ हाँस्दै थिएँ कि त्यहाँ बसेर, कहिले जङ्गे छु सोचिरहेको थिएँ म चाहिँ। सो त्यही नै हो, अब भन्नु त केही पनि छैन। म एकदमै एक्साइटेड छु र पहिला जस्तो नै एकदमै त्यो पहिला भन्दा नि धेरै खुसी छु फेरि पनि यही टिमसँग काम गर्न पाउँदा, किनकि एउटा पारिवारिक माहौल भइसकेको थियो अलरेडी नै पहिला नै 17 गतेको बेला, र अझ त्यसमा थप यही टिमसँग फेरि काम गर्न पाउनु चाहिँ 17 गतेको डे वानदेखि भन्ने कुरा अब दाल भात तरकारीको डे वानदेखि भन्न चाहन्छु। I feel very lucky र म चाहिँ ब्लेस्ड नै हो, त्यही नै हो। Thank you. अनि हरिबालाई फेरि पनि धेरै धेरै happy birthday।
Okay okay, thank you. ल।
शुभ मुहुर्तको दिन छ दाल भात तरकारीको, त्यसभन्दा अझै विशेष हाम्रो हरिवंश सरको जन्मदिन छ। Happy birthday sir. उहाँहरू महजोडी भनेको सायद नेपाली फिल्म इन्डस्ट्रीलाई बोकेर ल्याउनु भएको, उहाँको काखमा हामी हुर्किँदैछौँ, अहिले काम गरिरहेका छौँ। त्यो काखमा काम गर्न पाउँदा म एकदमै खुसी छु। त्यसमाथि योभन्दा अगाडि जुन मङ्गलमा मैले जुन क्यारेक्टर निभाएको थिएँ त्योभन्दा यो क्यारेक्टरमा दर्शकहरूले एकदमै फरक पाउनुहुनेछ। त्यसमा मेरो 100% प्रयास रहनेछ। Thank you so much.
भइन्छ फेरि। ठिक छ। सबभन्दा पहिले हरिवंश आचार्य मेरो परम मित्र, भाइ, छोरा, साथी, अभिभावक, जे भने पनि हुने खालको मान्छे, धेरै धेरै शुभकामना छ। मैले आफ्नो क्यारेक्टर मैले प्रायःले भनेको हुन्छ, सबैको क्यारेक्टर, सबैले धेरैले सबैको क्यारेक्टर गरेको हुन्छ। हरिवंश दाइले त विभिन्न क्यारेक्टर गर्ने हुनाले त्यो क्यारेक्टर पनि गरेको हुन्छ। मदन कृष्ण दाईको क्यारेक्टर गरेको सुनेको थिइनँ भन्थ्यो, एक दुईजनाले गरेको त हो, मिल्ला मिल्ला छ, नमिल्ने अहिले सुबोध भाइले गरेको ठ्याक्कै मिलाएको छ। कहाँ छ? मेरो क्यारेक्टर गरेकोमा धेरै धेरै धन्यवाद छ। अघि कमलादीमा कुनै स्थानमा ऐना हेर्दै थिएँ म। ऐना हेर्दाखेरि अघि राजा राजेन भाइले भने जस्तै, राजा राजेन भाइले भने जस्तै आफूलाई पनि ऐना हेर्दाखेरि अलिकति हरियो, एकदम पिरो, जल्दो पिरो, पिरो पिरो खालको, रातो पिरो, एकदम ह्यान्डसम ह्यान्डसम लागेको, एकदम फुर्तिलो फुर्तिलो तेजिलो लागिरहेको, यङ यङ लागिरहेको। त्यसो बेलामा एकजना मान्छेले, दाइ तपाईँलाई पहिलोचोटि देखेको बुढो भएछ तपाईँ त भन्थ्यो। त्यसै गरी मेरो दोस्रो अपरेसन, मेरो ब्रेनमा पेसमेकर राखेको दोस्रो अपरेसनपछि मेरो बोलीमा केही स्पष्टता आएको छ भन्ने मलाई लाग्छ। म अघि त्यो भाइले जति बोल्नुभयो त्यस्तै थियो मेरो स्वर। अझ त्योभन्दा पनि कति ठाउँमा मैले इन्टरभ्यूहरू दिँदाखेरि राम्रै प्रष्टै बोलेको जस्तो लाग्छ, पछि टेलिभिजन हेर्दाखेरि आफूले बोलेको आफूले बुझ्नु नबुझ्ने त्यस्तो थियो। तर मलाई अलिकति खुसी लागेको छ, यो दोस्रो अपरेसनपछि अलिक स्पष्ट आएको छ, मैले बोलेको बुझिन्छ होला। होइन, मैले मेरो महको ह, महको ह अरे, महको म किताबमा एक ठाउँमा लेखेको छु, मेरो एकजना फ्यानले भनेको कुरा, जिन्दगी सफल हुनुको लागि, जिन्दगी सुखी हुनुको लागि एउटा श्रीमती र एउटा साथी आफ्नो मन बुझ्ने खालको, आफूलाई साथ दिने खालको भयो भने जिन्दगी सुखी भइन्छ, जिन्दगी सफल भइन्छ भनेर भनेको थियो। मेरो जिन्दगीमा पनि एउटा श्रीमती, एउटा साथी मलाई बुझ्ने, मलाई अन्डरस्ट्यान्ड गर्ने, मलाई साथ दिने, जिन्दगीभर साथ दिने मैले पाएको छु, जसले गरेर आजसम्म म अगाडि बढ्न सकेको छु भन्ने मलाई लाग्छ। तर मेरो श्रीमती दैवले हरेर लग्यो, म दुःखी छु, म अझै पनि सम्झिन सक्दिनँ, म पल पल मलाई दुखाउँछ। त्यो सिलसिला आयो कि म बिग्रिन्छु, एकदम भत्किन्छु। तर पनि श्रीमती नभए पनि फेरि साथी एउटा मेरो साथमा छ, जसले गरेर म अडेको छु, म बलियो भएको छु। हरिवंश बलियो भयो भने मात्र म बलियो हुन्छु। हरिवंश स्वस्थ भयो हुन्जेल म स्वस्थ हुन्छु, हरिवंश सक्रिय हुन्जेल म पनि सक्रिय हुन्छु। त्यसकारण हरिवंश निरोगी होस्, सक्रिय होस्, सफल होस् र एकदम बलियो होस् भन्ने मेरो शुभकामना सधैँ रहिरहन्छ। सधैँ शुभकामना छ हरिवंशलाई। एउटा साथी आफूलाई बुझ्ने खालको, एउटा साथी आफूलाई जिन्दगीभर साथ दिने खालको हुँदा त यत्रो बलियो भइन्छ, जिन्दगी सफल भइन्छ भनेदेखि मेरो लागि त यतिका थुप्रो साथीहरू छन्, साथमा छन्। हास्य व्यङ्ग्य क्षेत्रमा लागेका साथीहरू मेरो साथमा छ, मलाई अभिभावक भन्छन्, मलाई अग्रज भन्छन्, तपाईँको बाटोमा हामी हिँड्दैछु, तपाईँहरू हाम्रो युनिभर्सिटी भन्छन्, यति हौसला दिन्छन्। कति बलियो भइन्छ जिन्दगी, बलियो भएको छु। यसै गरी मिडिया, अर्को मिडियाले यति साथ दिएको कारणले गरेर हामी अझ डाइनामिक हुन पुगेको छौँ। डाइनामिक व्यक्तिगत रूपमा नहोला, तर मिडियाले डाइनामिक बनाइदिएको छ, प्रभावशाली बनाइदिएको छ। त्यसकारण पनि हामी बलियो भएको छौँ। सबै साथी, हास्य व्यङ्ग्य क्षेत्रमा लागेका साथीहरू, मिडियामा लागेका साथीहरू, सबैलाई, सबै स्वस्थ हुन्, सबै निरोगी हुन्, सबै बलिया हुन्, सबै सक्रिय हुन् भन्ने शुभकामना दिन चाहन्छु। अब एउटा भनिन्छ 38जना साथी बनाउन कुनै ठुलो कुरा होइन, 38जना साथी बनाउनु ठुलो कुरा होइन, तर एउटै साथीसँग जिन्दगीभर 38 वर्षसम्म मित्रता कायम गरेर, मेन्टेन गरेर, समझदारी राखेर अगाडि बढ्नु भनेको ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। ठुलो उपलब्धि हो पनि, यो एकदम हो पनि। अब फिल्मको कुरा गरौँ। फिल्म दाल भात तरकारीको सुटिङको लागि आज मुहुर्त भएको छ। एकदम शुभ दिनमा भएको छ। आज मङ्गलबार, हरिवंशको जन्मबार पनि मङ्गलबारै हो। आज मङ्गलबार, मङ्गल भनेको श्री गणेश एकदम शुभ शुभ देवता भन्छ। फेरि छठ पनि आजै परेको रहेछ। धेरै कुराले साथ दिएको छ, भएको छ। दाल भात तरकारी बन्दैछ। दाल भात तरकारी भने मैले अघि पनि भने, अराजकताबाट हेलो हेलो अराजकताबाट जोगाउनको लागि हरेक देशमा आफ्नो आफ्नो देशमा कानुन बनेको हुन्छ। संसारभरि आफ्नो आफ्नो देशमा एउटा कानुन बनेको छ अराजकताबाट जोगाउनको लागि। त्यो कानुन बलियो हुन्छ, जसले कानुनले सबैलाई ठिक ठाउँमा ल्याइदिन्छ। त्यो कानुनभन्दा बलियो धर्म हुन्छ। धर्मभन्दा पनि सबभन्दा ठुलो आध्यात्मिकता हुन्छ। आध्यात्मिकताभन्दा ठुलो केही छैन। त्यति ठुलो चिज, ब्रह्माण्डलाई समझदारी दिने चिज आध्यात्मिकता हो। तर मैले देखेको, मैले किताबमा पनि लेखेको छु, आध्यात्मिकताभन्दा पनि बलियो चिज भोको पेट हो, जसले कानुन पनि मान्दैन, धर्म पनि मान्दैन, आध्यात्मिकता पनि मान्दैन। भोको पेट त्यस्तो कडा, त्यस्तो शक्तिशाली हुन्छ भोको पेट। त्यस्तो शक्तिशाली भोको पेटलाई साम्य पार्ने, शान्त पार्ने भनेको दाल भात तरकारी नै हो। त्यस कारण दाल भात तरकारी सुन्दा महज सामान्य लाग्न सक्छ, दिनका दिन खाइरहेको चिज, तर सबै पृथ्वीमा जति पनि मानिसहरू छन् सबैको मुखमा दाल भात तरकारी सजिलै परेको छैन। भोकमारीबाट पनि गुज्रिरहेको छ संसार कतिपय ठाउँमा। दाल भात तरकारी एकदम शक्तिशाली छ। दाल भात तरकारी यसपालि बन्यो, यही सिलसिलामा, यही शीर्षकमा फिल्म बन्दैछ। तर हरिवंश आचार्यले फेरि भात पनि कहाँबाट ल्यायो? हरिवंशलाई यहाँहरूले घरमा खानु बनाउनु होला, यति भात पस्किन्छ यति छिक्छ उसले, फेरि यति पस्किन्छ फेरि अलिकति छिक्छ, फेरि यति पस्किन्छ त्योबाट पनि अलिकति छिक्छ, फेरि यति मात्र खान्छ, अनि पुगेन भने फेरि थप्छ फेरि।
होइन? ठिकै छ। दाल भात तरकारी मा थुप्रो कलाकारहरूको, प्राविधिकहरूको सहभागिता छ। यसमा दाल भात तरकारीमा सङ्गीत राम्रो भएको छ, मोहित बास्कोटा भाइको थुप्रै सफल सफल कलाकारहरूको सहभागिता यसमा भएको छ। त्यस कारण दाल भात तरकारी राम्रो हुन्छ। दाल भात तरकारी यो आजको मुहुर्तको दिनको साथसाथै हरिवंशको शुभ जन्मदिनको साथसाथमा यति पनि शुभकामना दिन चाहन्छु कि संसारमा कोही पनि दाल भात तरकारीबाट विमुख नहोस्। दाल भात तरकारी चलचित्रलाई दाल भात तरकारी जस्तै महत्त्व दिएर चलचित्र हेरोस्। सबैलाई शुभकामना, सबैलाई धन्यवाद।
1, 2, 3, happy birthday.
3, happy birthday to you. अङ्कलको स्वास्थ्य एकदम राम्रो होस्, एकदम सधैँ खुसी भएर बसिराख्नुहोस्, अनि त्यसपछि एकदम सधैँ हँसिलो हुनुहोस्, जति हाँसे पनि यहाँनिर कहिल्यै चौरी नपरोस् र सधैँ यङ भएर बसिरहनु। अङ्कललाई जहिले देखे पनि यत्तिकै यङ हुनुहुन्छ, बरु म यहाँ छिपिन लागिसकेँ अङ्कल जति भएर। Happy birthday to you.
हस् ल, बुवालाई अब धेरै के भन्ने होइन, ह्याप्पी बर्थडे। अब उहाँ जस्तो बुवा पाएँ एकदम भाग्यमानी ठान्छु मलाई होइन। अनि अब बुवाको लागि त एज केही होइन जस्तो लाग्छ मलाई, किनकि अहिले पनि अब मभन्दा छिटै उठिन्छ, म सँगै हिँडेँ भने उहाँ फटाफट हिँड्छिन्छ होला होइन, तर उहाँमा जुन एनर्जी छ त्यो चाहिँ 60 होइन 30कै एनर्जी छ, जहिले पनि घट्दै गइरहेको हुन्छ। त्यो भएर ह्याप्पी बर्थडे, अझै यत्तिकै एनर्जेटिक हुँदै गएछ। त्यही हो, thank you.
Thank you very much.
Mohit Acharya र बुहारी को फोटो थियो र त्यहाँ सँगै कुनामा मदन दाईको पनि फोटो राखेको छु मैले। र मैले सबै फोटोहरूमा नमस्कार गरेँ, ढोगेँ। मेरो बुवा आमाको फोटोमा ढोगेर मैले तपाईँहरूले मलाई जन्म दिनुभएर मैले यति नेपालमा यति श्रद्धा, मैले यति धेरै माया ममता पाएको छु। तपाईँहरूले मलाई जन्माइदिएर मैले एउटा सार्थक जीवन जिउन पाएँ भनेर मैले मेरो बुवा आमालाई सबभन्दा पहिले ढोगेँ फोटोमा। त्यसपछि मेरो श्रीमती मिरा आचार्यको फोटोमा मैले ढोगेँ। उनी मेरो लागि भगवान् भइसकेकी छिन् र उनको सङ्गतले, उनको साथले गर्दाखेरि मैले मेरो चाहिँ 27 वर्षको स्वर्ण दिनहरू मैले बिताउन पाएँ र त्यो कारणले गर्दाखेरि म आज यो स्थितिमा पुग्न सकेको छु। मैले उसको फोटोलाई मैले भगवान् सम्झेर ढोगेँ। त्यसपछि मेरो श्रीमती रमिला आचार्य जुन अहिले अस्ट्रेलियामा छिन् र एउटा घरमा आमा हुँदाखेरि घरको जति घर एउटा उज्यालो हुन्छ, घरमा जति बत्ती बल्छ, त्यो मैले अहिले हामीले पाएका छौँ। हाम्रो छोराछोरी बुहारीहरूले सबैले पाएका छौँ। उनीहरूले अस्ट्रेलियामा छिन्, हाम्रो पारिवारिक कारणले गर्दा उनी अस्ट्रेलियामा गएका छिन् र मैले सबै फोटोहरूमा हेरेर नमस्कार गरेँ, ढोगेँ। र त्यसपछि मैले सबै नेपालका हास्य व्यङ्ग्यका सबैभन्दा ठुला साहित्यकार भैरव अर्यालज्यूलाई सम्झेर मैले ढोगेँ। त्यसपछि केशवराज प्रणा सम्झेर मैले ढोगेँ। त्यसपछि हाम्रा हास्य व्यङ्ग्यका सबै साथीहरू जति हुनुहुन्छ, जस्तो दीपक राज गिरी हुनुहुन्छ, शिवहरि पौडेल भाइ हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ, अनि त्यसपछि धुर्मुस सुन्तलीहरू हुनुहुन्छ। अनि यो क्षेत्रमा जति हास्य व्यङ्ग्यका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले चाहिँ सम्झेर नमस्कार गरेँ। किनभनेदेखि उहाँहरूको बलले गर्दाखेरि, उहाँहरूको हर्स पावरले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ। र तपाईँहरूले हामीलाई एउटै कारणले सम्मान दिइरहनु भएको छ कि तपाईँहरूभन्दा हामी अलिक सिनियर हौँ, हामी अलिकति धेरै चाँडै जन्म्यौँ र त्यो कारणले गर्दाखेरि हामीले एउटा लिडरसिप लिने अवसर पायौँ यो हास्य व्यङ्ग्य क्षेत्रको। र तपाईँहरूलाई हामीलाई जुन दिनुभएको सम्मान छ र यो सम्मानले गर्दाखेरि तपाईँहरूकालाई पनि अब भावीका पुस्ताहरूले त्यति नै सम्मान दिन्छन् जति हामीले पाएका छौँ, त्योभन्दा बढी सम्मान तपाईँहरूले पाउनु भएको छ। र आज जुन मिडियाले गर्दाखेरि, जुन पत्र पत्रिकाको कारणले गर्दाखेरि हामी यो स्थानमा पुग्न सफल भएको छौँ। मैले सबै पत्र पत्रिकाहरूलाई पनि सम्झेर बिहान सबै यो मिडियाकर्मी साथीहरूलाई अनुहार पनि सम्झे जति साथीहरूको अनुहार हेरेर सम्झेर मैले नमस्कार गरेँ सबैलाई। र त्यसमाथि मैले रेडियो अडियो जुन एउटा संस्था छ त्यो संस्थाको ब्यानरलाई छोएर म अहिले पनि नमस्कार गर्न चाहन्छु, म ढोग्न चाहन्छु। किनभनेदेखि हास्य व्यङ्ग्यलाई जीवित राख्नको लागि, हास्य व्यङ्ग्यलाई बचाइराख्नको लागि तपाईँहरूले यति धेरै ठुलो हास्य व्यङ्ग्यको सङ्गठनलाई तपाईँहरूले यहाँ एकताबद्ध गरेर राखिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि हामी वर्षै पछि हरेक वर्ष मदन दाईको जन्मोत्सवमा, मेरो जन्मोत्सवमा र अरू हास्य व्यङ्ग्य कलाकारहरूको जन्मोत्सवमा हामीले भेट्ने शुभ अवसर पाएको छौँ र यो संस्थाप्रति म एकदमै धेरै ऋणी छु र जति मैले तपाईँहरूको गुणगान गाउन खोजे पनि मैले सक्दिनँ।